अब यो अहिलेको जुन मुद्दा आइराखेको छ, अब अलिकति बिग्रेको कुरा किनभने सत्तामा शक्तिमा बसेकालाई माफी हुन्छ, उनलाई पक्रन पर्दैन, उनलाई कारवाही गर्न पर्दैन। सत्ताको दुरुपयोग गरेर सम्पत्ति कमाउने हो, सत्ताको दुरुपयोग गरेर आफ्ना झोलेहरूलाई बचाउने हो, जोगाउने हो। जनताले मान्छन्, कसैले पनि मान्दैनन्। त्यस कारणले चाहिँ अब संसद मात्रै चलोस्, अब यी सबै कुरा चाहिँ त्यहाँ भण्डाफोर हुन्छ। त्यस कारणले सत्तामा शक्तिमा गएकाहरूलाई पनि तिलबिला छ, जनताको असन्तोष बढिरहेको छ। ल भन्छन्, के भन्छन्, मैले भने नि तिमीहरू एकचोटि मन्त्री भइसकेका कारणले त्यो 3-4 जना त्यो सुरक्षा गार्ड लिएर किन हिँड्छौ, त्यो त जनताले तिरेको पैसा तिमीहरूलाई कसले के गर्छ र भनेपछि नाम नलिउँ, एउटा मान्छेले त भने तपाईँलाई पो केही गर्दैन दाइ, हाम्रो त मार्छ नदिनु, डर छ नि, जसको साथमा खोटो म उसको मन दुख्छु। ल भन्नु, मलाई बाटामा भेटाएर खै कोही छैन त तपाईँको ड्राइभर छ नि मसँग साथी भन्छु मैले, बाटामा नि सोध्छ नि हिँड्दा डुल्दा, तपाईँले घुस खानु भएको छैन, भ्रष्टाचार गर्नुभएको छैन, अरूलाई नगर्ने गर्नुभएको छैन, तपाईँलाई के को डर छ? डर त त्यसलाई छ जसले तपाईँको चाहिँ राजनीतिलाई कमाउने हतियार बनाएर मुलुकलाई यो अवस्थामा पुऱ्यायो। अहिले नसके भने जनताले भोलि त हिसाब किताब त गर्छन् नि। त्यसो भएको हुनाले यो चाहिँ यो प्रदेशको नाम छ नि, तपाईँहरूले यो सोध्नु भएन। यो अहिलेका जुन प्रदेश छन् 7वटा प्रदेशको नाम कसले राखेको, कसले जुराएको नरायण भन्नुहोस् त, तपाईँहरूले सोध्नु भएन। राष्ट्रिय जनमोर्चाले लुम्बिनी राख्नुपर्छ भनेर हेर्नुहोस् त, हाम्रो त सुझाव पत्र खोज्नुहोस् त, गण्डकी राख्नुपर्छ भनेर ल भन्नु, बागमती राख्नुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाको सुझाव हो। प्रदेश चाहिँ एकात्मक प्रणालीमा नि हुनसक्छ, तर त्यहाँ संसद हुन्न, त्यहाँ मन्त्रीमण्डल हुन्न, त्यहाँ प्रदेश प्रमुख हुन्न। प्रदेश एकात्मक प्रणालीमा नि प्रदेशको आवश्यकता हुन्छ, त्यो संरचना चाहिन्छ। त्यस कारणले प्रदेशको नाम राख्नुको लागि राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले भन्नुपर्थ्यो नि। जब तपाईँहरूलाई प्रदेशै चाहिँ चाहिन्न भने प्रदेशको नारायण किन गर्नुभएको? कोसी हो हामीले राखेको प्रदेशको चाहिँ हाम्रो हेर्नु त सुझाव संविधान सभामा चाहिँ जो सुझाव मागेका थिए पार्टीलाई, हामीले जुन सुझाव दिएका छौँ त्यसैको नामबाट के भएको छ, प्रदेशको नाम रहेछ। हेर्नुहोस्, अहिले पनि जातीय प्रदेश बनाउने भनेका छन् कुनै नेताहरूले, अझै पनि गिलास आदि छ भनेको कुरा के हो भने भौगोलिक प्रदेश भयो, जातीय प्रदेश भएन भनेको। हेर्नुहोस्, कुनै पार्टीले फाइदाको लागि चाहिँ देशलाई चाहिँ खराब हुने, देशलाई चाहिँ अप्ठ्यारो अवस्थामा पार्नुको लागि चाहिँ त्यस्तो राजनीति गर्न मिल्छ? त्यसो भएको हुनाले प्रदेश खारेज भएन भने अब तपाईँ चाहिँ सङ्घीयता नेपाली जनताले धान्नै सक्दैन। यही कारण हो नि यति ठुलो चाहिँ सङ्ख्यामा चाहिँ युवा पिँढी भागेपछि यो देश कसले स्याहार्छ भन्नुहोस्, यो सेयर कसले हेर्छ, यो देश कसले जोगाउँछ? त्यस कारणले फेरि पनि मैले दोहोऱ्याएर भन्छु, हामीले चाहिँ यो एजेन्डालाई बोकेर जनतामा लगेर पार्टी ठुलो बनाउनु, पार्टी ठुलो त कसरी हुनु रहेछ तपाईँले देखिहाल्नुहुन्छ। ठुलो पार्टीमा गए सम्पत्ति जोड्न पाइने, सांसद भए काठमाडौँमा महल जोड्न पाइने, 5 करोड चिल्ला गाडी चढाएर हिँड्न पाइने, हाम्रो पार्टीहरूले त पाइँदैन नि त। हेर्नु, त्यस कारणले सङ्घीयता खारेज गरेका कारणले पार्टीमा चाहिँ सहानुभूति छ। हामीलाई मान्छेले भन्छन् यति राम्रो एजेन्डा अरूको छैन, तपाईँहरूले गर्न सक्नु भएन। यसलाई जो जनताका घर घर लगेर यो प्रदेश खारेज गराउनु पर्ने हो, तपाईँहरूको अभियान चाहिँ ढिलो भयो भनिरहेको छन्। तर यसपालि हामीले मेचीदेखि महाकालीसम्म विदेशमा बस्ने साथीहरूको बिचमा पनि हामीले व्यापक रूपमा अहिले यसैमा लागेको छौँ। हामीले सुन्दा तपाईँहरूलाई साधारण लाग्ला, प्रदेश खारेज गर्यो भने प्रदेशमा हुने खर्चले नेपाली जनतालाई स्वास्थ्य शिक्षा फ्री हुन्छ। अहिले चाहिँ स्वास्थ्य पनि व्यापारीको हातमा, शिक्षा व्यापारीको हातमा, रोजगारी व्यापारीको हातमा, नेपालीका तपाईँका हाम्रा छोराछोरी सबै विदेशमा, अनि यहाँ तपाईँ आँखा कतरा लाएर चाहिँ बुढाबुढीमा आमा बाबु मरेका छन्, त्यो फाल्ने बेला मलाई नि पाइँदैन। यो स्थितिलाई बदल्नको लागि चाहिँ हामीले भ्रष्टाचारको विरुद्धमा पनि आफू कता छु भन्ने होइन नि, आवाज उठाउनुपर्छ। प्रदेश खारेजकोमा तपाईँले चाहिँ आफ्नो समर्थन तपाईँले चाहिँ प्रदेश चाहिन्छ भनेर तपाईँले पनि भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो खारेज हुन्छ, गर्न सकिन्छ, हामीलाई पूर्ण विश्वास छ।
एउटा थियो यो।
उहाँहरूको चाहिँ राम्रो चाहिँ ऊ छैन तस्बिर। कुरा कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँगरी फाट्ने भनेको मैले त उहाँहरूकै अगाडि भन्छु नि, सुन्नुभयो नि। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले तपाईँ चाहिँ गिरिजाबाबुकै अगाडि मैले भन्थेँ होइन। र चाहिँ जो जो छन् उहाँ, मलाई के डर भयो? उहाँहरूको चाहिँ दलाली गरेर, उहाँहरूको चाकरी गरेर, उहाँहरूको गलत एजेन्डा बोकेर मैले फाइदा उठाउनु केही छैन हाम्रो पार्टीले। ल तपाईँले 51 सालदेखि त हामी पनि त छौँ त सांसदमा। राष्ट्रिय जनमोर्चाका कुनै सांसदले भ्रष्टाचार गरेर काठमाडौँमा घर बनाएको सुन्नुभएको छ? हामीलाई नै आयो होला नि अफर त, बदमासी गर्ने, लुट्ने, सुन्नुभएको छ? अनि भ्रष्टाचार गरेर तपाईँ चाहिँ दिएका गाडी समेत उनीहरूको सरकारी गाडी समेत खोसेको कुरा तपाईँले थाहा पाउनु भयो। गाडी दिने बेलैमा सरकारी गाडी त दिने, तपाईँहरूको विरोध गरेर फेरि खोज्नुहुन्छ नि भनेपछि प्रधानमन्त्रीको नाम नलिए भए तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। त्यस्तो हुन्न भन्ने कुरा हेर्नुहोस्। हामीलाई पनि खरिद्न त तपाईँ चाहिँ सत्ताधारीहरू विदेशीहरूले अनेक कोसिस गर्छन् नि, हेर्नुहोस् गरिरहेछन्। हाम्रो पार्टीको अनुशासन कडाइ छ। अहिले पूर्व विद्यार्थीको कुरा गर्नु हो नि, हामीले पार्टीबाट हटाइसकेको विद्यार्थीको कुरा हो। वनको चरो के बाँच्छ के बाँच्दैन। हाम्रो पार्टीभित्र बसेका बेला चाहिँ उनी ठिकै थिए, अब अहिले पार्टीले चाहिँ किक आउट गरेपछि फेरि हाम्रो तपाईँ चाहिँ नि त्यस्तो लोलो पोतो गरेर घुस खाए पनि भ्रष्टाचार गरे पनि यो गएपछि मान्छे लिएर जान्छ भन्ने अरू पार्टीको छ नि त, हाम्रो छैन।
ल।
ल धन्यवाद।
ल अब सबैलाई।